प्रस्तुत छ 2079 साल आषाढ महिनाको 6 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने पुरा जानकारी पनि मिल्नेछ। आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि हजुरहरूले थाहा पाउन सक्नुहुनेछ भने पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा केही अशुभ हुने थियो भने पनि अशुभतामा न्यूनीकरण हुन्छ र शुभतामा वृद्धि हुन्छ भनेर यसरी भनिएको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। यसो गर्नुहुन्छ भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धर्मज्योतिष युट्युब च्यानल हजुरहरूले हेरिरहँदा भिडियो मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हजुरहरूले हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। हजुरहरूको केही जिज्ञासा भए 98 10 45 61 15 यो मोबाइल नम्बरमा बेलुकाको 8:30 हजुरहरूले फोन गरेर केही जिज्ञासा पनि राख्न सक्नुहुनेछ। विक्रम सम्वत 2079 साल आषाढ महिनाको 6 गते सोमबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 जुन महिनाको 20 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्णपक्ष तसलागाहा सप्तमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:39 त्यस पछाडि अष्टमी। शतभिषा नक्षत्र आज बिहानको 10:52, त्यस पछाडि पूर्व भाद्रपद प्रीतियोग आज अपराह्नको 2:34, त्यस पछाडि आयुष्मान। भद्रकरण आज अपराह्नको 3:21, त्यस पछाडि भव। कुम्भ राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:23, त्यस पछाडि मीन राशिमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज मध्यरात्रिपछि भोलि बिहानको 4:23 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज अपराह्नको 3:21 रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:55 देखि बिहानको 8:39 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:22 देखि मध्याह्नको 12:06। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि थोरै दुध पिउनु भयो भने केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:11 देखि बिहानको 6:55। चरलाभ अमृत बेला अपराह्नको 1:50 देखि बेलुकाको 7:02। शुभ बेला प्रातः 8:39 देखि प्रातः 10:22। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा बृहस्पति र मङ्गल, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बुध र शुक्र, चन्द्रमादेखि पाँचौं भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहने दिन हो। लाभस्थाने विविध लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूको मन फुरुङ्ग रहने दिन हो। सामाजिक तपाईहरूले कुनै पनि काम धन्दा आदिमा भाग लिनुपर्ने समय रहेको छ। कुनै पनि सभा समारोह आदिमा आफू सहभागी बन्नु पर्ला। आज तपाईहरूले धार्मिक क्षेत्रमा पनि केही रुचि बढाउन सक्ने समय रहेको छ। धार्मिक कृत्यमा तपाईहरू सहभागी भइरहँदा आनन्दको अनुभूति हुने दिन देखिएको छ।
घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा अझ बढ्ने समय रहेको छ। उनीहरूको शिक्षा दीक्षाका लागि तपाईहरूले अलि बढी ज्यादा चिन्ता लिनुपर्ने समय पनि रहेको छ। आज प्राज्ञिक क्षेत्रबाट भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष फाइदा मिल्ने समय रहेको छ। तपाईहरूले आज नजिकका मित्रहरूबाट साथ र सहयोग लिनुहुनेछ। तपाईहरूका शत्रुहरूले घुँडा टेक्ने समय देखिएको छ। तपाईहरू घर बाहिरका कुनै पनि काममा खटिरहने व्यक्ति हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज पानी तथा खनिज पदार्थ आदिको बन्द व्यापार आदिबाट तपाईहरूलाई राम्रो हुन्छ। आज पनि तपाईहरूले यो कुरालाई अवश्य पनि चिन्तन मनन गर्न सक्नुहुनेछ। अलि तपाईहरूले यस्ता काम धन्दा आदिमा हुनुहुन्छ भने अथवा यस्ता व्यवसायमा हुनुहुन्छ भने तपाईहरूले बेलैमा खट्ने काम गर्नुभयो भने विशेष राम्रो हुनेछ। अझ प्राकृतिक स्रोत साधन अथवा पैतृक सम्पत्ति आदिको उपयोग गरेर लाभ लिने व्यक्तिहरूका लागि राम्रो समय देखिएको छ। आज सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने अझ राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि लाभयुक्त समय चाहिँ रहेको छ। तपाईहरूले गर्ने मेहनतलाई अझ बढाउनुहोला, विशेष राम्रो हुनेछ। मान सम्मान आदिमा वृद्धि हुनेछ भने केही खुसी मिल्ने समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले चाहिँ घरका काम धन्दा आदिमा व्यस्त रहिरहनु पर्ने समय रहेको छ। आज प्रेमी प्रेमिकाले पनि रमाउने समय रहेको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही न केही सुधार आएको महसुस गर्नुहुन्छ। पहिलेदेखि केही न केही स्वास्थ्यमा समस्या थियो भने अलिकति हलुका भएको महसुस हुनेछ भने तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि सामान्य भए पनि लाभ लिन सक्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। छ बन्धु बान्धव आदिलाई परेको समस्यालाई तपाईहरूले हटाउनका लागि, समस्या हल गर्नका लागि खट्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरू पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको समय केही हदसम्म राम्रो देखिएको छ। वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आफ्नो क्षेत्रमा तपाईहरूले पनि प्रभुत्व जमाउन सक्ने समय देखिएको छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ भन्ने दिन रहेको छ। आज मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईहरूले चाहिँ खासै फेरबदल भएको पाउनुहुन्न। तपाईहरूले त्यसै क्षेत्रमा खटिराख्नु भएको छ भने लाभ लिँदै जानुहुन्छ, बिस्तार बिस्तार गरेर तपाईहरूलाई फाइदा मिल्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि गाडी हाँक्दाखेरिको समयमा विचार पुर्याउनुहोला, थोरै आफू सचेत रहेर अगाडि बढेको राम्रो हुनेछ। हुन त आज मनको डर पनि हट्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरू पनि राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूले पनि केही हदसम्म लाभ लिन सक्ने समय रहेको छ। राज्य पक्षबाट तपाईहरूलाई केही राम्रो हुन्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अझ तपाईहरूले चाहिँ मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। उच्च पद ओहदामा रहने व्यक्तिहरूले अरूलाई विशेष सेवा दिँदै हुनुहुन्छ भने राम्रो समय हो, तपाईहरू खुसी रहन सक्नुहुनेछ। आज आफन्त आदिका समस्यालाई हल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। घर परिवारका सदस्यहरूको समस्यालाई पनि हल गरिदिनु पर्ला। अभिभावक वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरूमा आज केही हदसम्म चाहिँ चिन्ता बेलुकाको समयमा चाहिँ बढ्छ भन्ने समय देखिएको छ, तर नआत्तिनुहोला। प्रतिस्पर्धामा उत्रनु परे पनि प्रतिस्पर्धीलाई किनारा लगाउन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पठन पाठन आदिबाट लाभ लिने समय हो। आज तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञानको उपयोग गर्न सक्नुहुन्छ। अझ सेतो रङको प्रयोग गर्नुभए विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज स्वास्थ्यको कुरा गर्ने हो भने तपाईहरूका लागि दिनको हिसाबले हेर्दा, राशिको हिसाबले हेर्दा राम्रो देखिएको छ भने आज प्रेमी प्रेमिकालाई पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई आज पनि प्राप्ति भइरहेको अवस्था छ। आज कामको दायित्व तपाईहरूमा थपिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ आफूले गरेका दैनिक काम धन्दा आदिमा व्यस्त रहिरहनु पर्ने समय रहेको छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। प्रतिष्ठा मिल्नेछ, मान सम्मान आदिमा वृद्धि हुनेछ भन्ने दिन हो। भाग्य बलमा केही अभिवृद्धि होस् भन्नका लागि गरिब गुरुबा आदिको केही सहयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा असम्पादनीय कार्य पनि अथवा आज अप्ठ्यारा र चुनौतीपूर्ण काममा आफू खटिरहँदाखेरि पनि तपाईहरूलाई राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले घर परिवारभित्रका सदस्य आदिको इच्छा पूर्तिका लागि कुनै न कुनै काम गर्नुपर्ने समय देखिएको छ। छर छिमेकी आदिसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज आफूले प्राप्त गरेको अधिकारलाई भने तपाईहरूले भरपुर प्रयोग गर्न सक्नुहुन्छ, उपलब्धिमूलक कामहरू अनि गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज प्रेम र मित्रताको बन्धनमा पनि केही न केही समस्याहरू थिए भने यी समस्याहरू हल हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ भने दम्पति बीचमा चाहिँ बेलुकाको समयमा अलिकति केही खटपट उत्पन्न हुने दिन देखिएको छ। आज बाणीमा कन्ट्रोल गर्नुपर्छ, रिस राग आदिमाथि नियन्त्रण गर्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय हो, लाभ पनि लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा खट्नुपर्ने समय हो भने खटे अनुरूप लाभ पनि सामान्य हिसाबमा मिल्नेछ। अझ हरियो रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूमा अल्छीपना हटेर जान्छ र डर र त्रास आदिलाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने समय आज पनि देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्ने व्यक्तिहरूका लागि सामान्य तरिकाले आफ्नो काममा खटिरहँदा कामबाट लाभ चाहिँ लिनुहुन्छ, तर चिन्ता भने बढिरहन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले खेलकुद क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ, सचेत र सतर्क भएर आफ्नो काममा खट्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुले हतार गर्ने बानीलाई चटक्क त्याग्नुपर्छ र धैर्यवान बनेर कुनै पनि काममा खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने दिन देखिएको छ। दिनको सुरुवातमा त सामान्य समस्याहरू तपाईहरुमा उत्पन्न होला, तर दिन ढल्किँदै जाँदा केही समस्याहरूलाई हल गर्न सक्नुहुन्छ तपाईहरुले भन्ने समय रहेको छ। स्वास्थ्य र दुर्घटनाप्रति अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ है भन्ने दिन पनि तपाईहरुका लागि रहेको छ। परोपकारी काममा आकर्षण बन्ने समय तपाईहरुका लागि देखिएको हो। परोपकारका क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अलि शत्रुहरू चाहिँ तपाईहरुको चाहिँ वृद्धि हुन्छन् भन्ने समय पनि देखिएको छ। तपाईहरुको उन्नति प्रगतिमा अरू व्यक्तिहरू जल्छन् भन्ने समय रहेको छ। सानो भुलका कारणले गर्दा आजको दिनमा अलि आफू पछि पर्नुपर्ने अवस्था प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि रहन सक्दछ। त्यसैले अलि धैर्यवान बनेर आफूले सोच विचार गरेर मात्र काममा अगाडि बढिरहनु राम्रो हुनेछ। आज आलस्य र थकानको अनुभूति तपाईहरूलाई ज्यादा हुने समय रहेको छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय देखिएको छ, तर बिस्तार बिस्तार तपाईहरूले लाभ चाहिँ लिन सक्नुहुन्छ। केही काममा ढिला सुस्ती देखिएला, त्यसैले तपाईहरूले चाहिँ बेलैमा समस्याबाट बाहिर निक्लने प्रयत्न गर्दा गर्दै केही अझ समस्या थपिरहँदा फेरि आफू भाग्ने प्रयत्न नगर्नुहोला। त्यसमै खटेर डटेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो होला। आजको दिनमा प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्नुपर्छ भन्ने समय देखिएको छ। आज हाँसी मजाकमा आफू रमाउँदा रमाउँदै पनि कतै कतै आफ्नो मन खिन्न रहेको महसुस गर्नुहुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा अलि बढी जोडतोडका साथमा लाग्नुपर्ने समय हो। त्यसै तपाईहरूमा पनि निराशापन उत्पन्न हुन सक्छ। सेतो रङको अधिक प्रयोग गर्नुभयो भने केही हदसम्म सुधार हुन्छ भन्ने समय रहेको छ। तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य हिसाबले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। दैनिक गुजारा चलाउनका लागि आफूलाई आजको दिनमा पूर्ण हम्मे हम्मे पर्ने दिन चाहिँ होइन। व्यवसायी वर्ग आदिले आजको दिनमा अलि बढी ज्यादा व्यवसायमा संलग्न रहने प्रयत्न गर्नुहोला, कामधन्दा आदिमा खट्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने लाभ मिल्नेछ। तर धेरै ठुला आर्थिक कारोबारहरू गर्नु चाहिँ राम्रो हुँदैन। नयाँ काममा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा पुरानै कामधन्दा आदिमा अघि बढ्ने प्रयत्न गर्नुहोला। आज खानपान आदिलाई सुधार गर्नुपर्छ भन्ने समय हो। तपाईहरूले अलि बढी ज्यादा सचेत चाहिँ रहनुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरू अलि बढी ज्यादा इमान्दारी बन्ने समय रहेको छ। इमान्दारितापूर्वक कुनै पनि काममा खट्नुहुन्छ, कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने अन्य साथीभाइ इष्टमित्र आदिको पनि साथ र सहयोग मिल्छ अनि तपाईहरूले लक्ष्य पहिल्याउन सक्नुहुनेछ। तपाईहरू चाहिँ अगाडि बढ्दै गर्दाखेरि शत्रुहरू पनि कमजोर रहन्छन् भन्ने समय रहेको छ। आज तपाईहरूका बेचैनीपनाहरू केही हदसम्म कम्ती हुन्छ भन्ने समय हो। स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज भोग विलाससँग सम्बन्धित केही सामग्रीहरूको किनमेल हुन सक्छ, केही नयाँ चिजवस्तुहरू जोड्ने समय तपाईहरूका लागि रहेको छ। पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने कारोबारबाट तपाईहरूलाई राम्रो हुन्छ, कारोबारले राम्रो फाइदा दिन्छ भन्ने दिन रहेको छ। आज तपाईहरूले छोटा मोटा यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै भए पनि तपाईहरुले काममा निरन्तर खटिराख्नु भएको छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा आम्दानीका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुन्छ। आय स्रोतका मार्गहरू प्रशस्त रहन्छन् भन्ने समय देखिएको छ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। आज असहज परिस्थितिलाई पार गर्दै सहज परिस्थिति प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आज विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय देखिएको हो। तपाईहरूले आज अलि बढी ज्यादा रातो रङको प्रयोग गर्नुपर्छ। आज पनि यही रङको प्रयोग गर्दै अघि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहिरहँदा शरीर थाकेको महसुस गर्नुहुन्छ भन्ने समय रहेको छ। खानपान आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आज सन्तति आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ। अभिभावक वर्ग आदिले तपाईहरूका चाहिँ मनमा लागेका कुराहरू कोही दोस्रो व्यक्तिलाई पोख्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने महानुभावहरूले पनि केही हदसम्म लाभ लिने समय हो। अरूको हित सोचेर अगाडि बढ्नुहुन्छ भने अवश्य तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो भने प्रेमी प्रेमिकाले पनि रमाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा आफूले चाहिँ प्रयोग गर्ने कुनै पनि सरसामान आदिलाई चाहिँ दोस्रो व्यक्तिको हातमा दिनुपर्ने समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अगाडि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले विवादित विषयलाई हल गर्न सक्ने समय रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्ति हुन्छ भन्ने दिन हो। तर आज आफूले कम्ती बोल्नुपर्छ र रिस रागमाथि नियन्त्रण गर्नुपर्छ, अनि मात्र यो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। आज वैदेशिक प्रयोजनका लागि आफूले केही न केही काममा अगाडि बढ्दै गर्दाखेरि विभिन्न समस्या तपाईहरूको चाहिँ आइरहेको थियो भने यी समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। लामो अथवा छोटो दूरीको यात्राको तय हुन्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। आज उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले दैनिक कामका विभिन्न चुनौती आदिको सामना गर्नुपर्ने अथवा दैनिक काममा अगाडि बढ्दै गर्दाखेरि केही चुनौतीहरू आइपर्ने समय चाहिँ हो। तर पनि तपाईहरूले अन्तिममा परिणाममुखी केही न केही काम गरेर अरूको मन लोभ्याउन पनि सक्नुहुनेछ अनि त्यहाँबाट परिणाम तपाईहरूकै हातमा पर्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले स्वास्थ्यमा केही समस्याहरू थियो भने यसमा पनि सुधार भएको महसुस गर्नुहुनेछ। केही हदसम्म शरीरमा ऊर्जा थपिन्छ भन्ने दिन रहेको छ। आज तपाईहरू धार्मिक क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको हो। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदाको समय ठिक रहनेछ। आज पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो हुने समय रहेको छ, तर बेलुकाको समयमा अलि तपाईहरूले चाहिँ रिस रागमा कन्ट्रोल गर्नुहोला। आज आकस्मिक धन प्राप्त हुने अथवा आकस्मिक केही चिजवस्तुहरू प्राप्त हुने समय तपाईहरूका लागि देखिएको छ। बौद्धिक र साहित्यिक क्षेत्रमा तपाईहरूको रुचि बढ्ने समय भएका कारणले गर्दा त्यसै क्षेत्रमा हुनुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि आजको समय केही हदसम्म सकारात्मक देखिन्छ। आज तपाईहरुले हरियो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरुले आफूमा भएको डर र त्रासमा कमी आएको महसुस गर्नुहुनेछ। सही तपाईहरुले सकारात्मक सोच विचार राख्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आज खेलकुद क्षेत्रमा सक्रियता बढाउने व्यक्तिहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। तपाईहरुले आजको दिनमा अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहनुपर्ने समय हो। त्यसै क्षेत्रमा काममा खटिरहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा यो गोचरको फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। तर पनि आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा सकारात्मक सोच विचार राखेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले मान सम्मान अरूलाई दिनुपर्ने समय रहेको छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो भन्न चाहिँ मिल्छ, तर आफूले ज्यादा बोल्ने काम चाहिँ नगर्नुहोला। ठिक्क चाहिँदो बोल्नु भयो भने तपाईहरुको बोली बिक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ बौद्धिक चिन्तन वा विचारले धेरैलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज अलि बेलुकाको समयतिर चाहिँ निराशा र वैराग्यका भाव तपाईहरुमा मडारिने समय रहेको छ। इष्ट मित्र आदिले तपाईहरुको प्रशंसा गर्छन्, तपाईहरुलाई काममा साथ दिन्छन् भन्ने समय रहेको छ। आज सन्तति वर्ग आदिबाट पनि सामान्य सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो भने तपाईहरुका प्रशंसकहरू बढ्ने समय पनि हो हुन चाहिँ, तर प्रशंसकहरू पनि बढ्छन्, समर्थक पनि बढ्छन् अनि शत्रु पनि बढ्छन् भन्ने समय तपाईहरुका लागि देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरुले कुनै पनि योजना बनाएर काममा अगाडि बढ्नुहोला अनि योजना अरूलाई छिटो सुनाइहाल्नु राम्रो हुँदैन। आज भर्खरै चिन्जान भएका व्यक्तिहरूलाई सबै आफ्नो भित्री कुरो खोलिहाल्नु राम्रो हुँदैन, नत्र भोलि मौकाको फाइदा उनीहरूले तपाईहरुबाट उठाउन सक्छन्। यसमा विचार पुर्याउनुहोला। छुटिएका माया प्रेमहरू पुनः जोडिने अधिक सम्भावना बोकेको दिन हो, तर तपाईहरु पहिलेदेखि अब छुटिनु भएको छैन अथवा मिलिराख्नु भएको छ भने मिलेको त राम्रो हो, तर आजको दिनमा अलि तपाईहरुमा चाहिँ काहीँ न काहीँ ठासाठुसा पर्न सक्छ भन्ने समय चाहिँ देखिएको छ। आज अरूको भावनालाई बुझ्ने प्रयत्न तपाईहरुले गर्नुहोला। आज प्राप्त हुने सुख सागरमा रमाउनका लागि तपाईहरु अलि बढी ज्यादा उत्सुक हुन सक्ने समय हो। त्यसका लागि केही धन रुपैयाँ पैसा खर्च पनि हुन सक्छ, मनोरञ्जन आदिमा तपाईहरुको धन व्यय हुन सक्छ भन्ने समय रहेको छ। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि भने सामान्य सकारात्मक समय देखिएको हो। कता हो कता तपाईहरुलाई धेरै ठुलो लाभ मिल्ने चाहिँ होइन, तर पनि तपाईहरुलाई धेरै ठुलो घाटा पनि हुँदैन। अझ तपाईहरुले सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनु पर्ला गृहिणी वर्ग आदिले भन्ने समय हो। अलि तपाईहरुले चाहिँ अरूको चित्त बुझाउन गाह्रो पर्छ कि भन्ने समय पनि देखिएको छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि ज्यादा हौसने काम चाहिँ नगर्नुहोला। अरूले उकासेको भरमा मात्र लाग्नु राम्रो हुँदैन, आफ्नै बलबुतामा अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनमा पनि भाग्यबल 55% नै रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूको समस्या हल गर्नका लागि सक्रिय रहनुपर्ने समय रहेको छ। आज साथीभाइ आदिसँग भेटघाट हुने समय तपाईहरूका लागि देखिएको हो। भोज भतेर आदिमा सहभागी बन्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। पाचन प्रणालीमा केही समस्या देखिन सक्छ। खानपिन आदिमा विशेष तपाईहरूले सुधार ल्याउनु भएन भने अलि स्वास्थ्यका कारणले गर्दा केही धन खर्च हुने समय पनि रहेको छ। आज गरेको हेलचेक्राइले भोलि पनि समस्या पर्ला। आज तपाईहरूले अलि ज्यादा आफू घर बाहिरका काम धन्दामा खट्दै हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रमा बसेर काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। तपाईहरूका चाहिँ विभिन्न समस्याहरू हल हुन्छन् भन्ने समय रहेको छ। आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा साथीभाइ आदिले सहयोग गर्छन् भन्ने समय रहेको छ। आज सन्तति भाइ बहिनी आदिका समस्यामा तपाईहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। आज तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुहोला। भर्सक नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुँदैन। आज कुनै पनि नयाँ चिज वस्तुहरू किन्दै गर्दाखेरि महँगोमा पर्ने समय हो भने तपाईहरूले आज किनेका चिज वस्तु आदिबाट भोलिका दिनमा केही न केही असन्तुष्टि आफूमा बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा झै झमेला आफ्ना काम कार्य आदिमा बेहोर्नु पर्ने समय पनि रहेको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहिरहँदाखेरि पनि अपजस खेप्नुपर्ने समय रहेको छ। यसो भनिरहँदा फेरि आत्तिने काम नगर्नुहोला, आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला। आज तपाईहरूले जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पठन पाठन आदिमा ज्यादा सक्रिय रहनुपर्ने समय हो, रहने प्रयत्न गर्नुहोला। तर अल्छीपना चाहिँ तपाईहरूमा बढ्छ भन्ने समय हो। तपाईहरूले आज पनि रातो रातो रङको नै प्रयोग गर्नुपर्छ। यही रङको आज पनि प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म सकारात्मक फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू खट्दै हुनुहुन्छ भने र तपाईहरूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रिय रहने समय पनि हो। आज आफूले चाहिँ अलि बाह्य विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहुन्छ भन्ने समय रहेको छ भने राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने अलि तपाईहरूले होस पुर्याउनु पर्छ है, शत्रुहरू बढ्छन् भन्ने समय हो। प्रेमी प्रेमिकाले आफ्नो बानी र व्यवहारलाई केही सुधार गर्दै अगाडि बढे राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल प्राप्ति भइरहेको अवस्था छ। आज धर्म कर्ममा तपाईहरूको मन जाने समय रहेको छ। आज दैनिक जीवनलाई सहज हुने तपाईहरूले चाहिँ केही कामहरू गर्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले कतै छोटो अथवा लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा सफल बन्छ भन्ने समय रहेको छ। राम्रो नराम्रो दुवै खाले समाचार आज सुन्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। व्यापारिक वा दैनिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू खटिरहँदा लाभ लिनुहुन्छ भन्ने समय पनि रहेको छ। आम्दानीमा पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। आजको दिनमा वैदेशिक व्यापार आदिबाट अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूले लाभ लिने समय रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि सन्तोषजनक दिन मान्न सकिन्छ। तपाईहरूका चाहिँ विभिन्न समस्याहरू हल हुन्छन् भन्ने समय पनि रहेको छ। परोपकारी काममा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। समाज सेवा गर्दा तपाईहरुलाई खुसी मिल्नेछ र तपाईहरुलाई प्रशंसा पनि मिल्छ, प्रशंसित हुन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज भाइ बहिनी आदिका क्रियाकलापले पनि हर्षित बनाउन सक्छ भन्ने समय हो भने घरायसी समस्याहरू केही थिए भने पनि यी समस्याहरू हल हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू पति पत्नी, प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्या आदिलाई पनि हल गर्न सक्षम बन्नुहुन्छ भन्ने समय रहेको छ। स्वास्थ्य चिन्ताले तपाईहरूलाई सताइरहेको थियो भने यो चिन्ता केही कमी हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। आज तपाईहरूले दैनिक कुनै पनि कामधन्दा आदिमा खट्दै गर्दा, घरायसी कामधन्दा आदिमा खट्दै गर्दा अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय चाहिँ रहेको छ। आज तपाईहरू पढाइ लेखाइ आदिमा अगाडि बढ्दै हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। आज तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहेको छ। आज प्रवासी जीवन पनि तपाईहरूका लागि राम्रो रहन्छ भन्ने समय हो भने आज तपाईहरूले खेलकुद क्षेत्रमा कतै खट्दै हुनुहुन्छ भने पनि केही हदसम्म लाभ लिन सक्ने समय हो। तर साथीभाइ, इष्टमित्र आदिलाई आफूले ज्यादा सहयोग गर्नु पर्ला, आफ्नो महत्त्वपूर्ण समय उनीहरूलाई दिनु पर्ला भन्ने समय तपाईहरूका लागि रहेको छ। आज कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफूले गर्ने मेहनतलाई अवश्य पनि अगाडि बढाउनुहोला। आफूले काम गर्दै गर्दाखेरि अलिकति अगाडि बढ्ने प्रयत्न पनि गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ राम्रो हुन्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा नै रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा द्वितीय स्थाने द्रव्यनाश भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तर आजको दिनमा केही हदसम्म समय सुधार पनि तपाईहरूका लागि हुने चाहिँ देखिएको हो। आज तपाईहरूले अलि घर बाहिरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। घर बाहिरका काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता तपाईहरूमा बढ्ने समय देखिएको छ। तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्ना नातागोता आदिको काम धन्दा आदिमा आफू खट्दा अथवा ती काम धन्दा आदि गर्दा तपाईहरूलाई सन्तुष्टि प्राप्त हुन्छ भन्ने समय रहेको छ। आज घुमघाम र भेटघाटको समय तपाईहरूका लागि पनि नकार्न मिल्दैन। आज मेवा मिष्ठान्न अथवा परिकार आदि तपाईहरूलाई चाहिँ विभिन्न खानेकुराको प्राप्ति हुने समय देखिएको छ। आज तपाईहरूको स्वास्थ्यमा पनि केही हदसम्म सुधार आउने अथवा अलिकति आफूलाई केही हलुका महसुस हुने समय रहेको छ। आज धन आर्जन गर्ने अवसर पनि तपाईहरूलाई मिल्ने समय हो, तर आर्जन पनि होला अनि व्यय पनि होला भन्ने समय भएका कारणले गर्दा आज अलि मुठी कस्नुपर्ने समय देखिएको छ। आज साथीभाइ आदिले आफूलाई उकास्न सक्छन् अनि आज खर्च गराउन सक्छन् भन्ने समय रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि केही हदसम्म सामान्य भए पनि लाभ लिन सक्नुहुन्छ कि भन्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू खटिरहँदा कता कता आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ, तर खटिरहने व्यक्तिहरूले सामान्य चाहिँ लाभ लिनुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले कुनै पनि काममा निस्कनु पूर्व योजना बनाएर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज अलि बढी ज्यादा आफूले तर्क र बहस आदिमा समय व्यतीत गर्नुपर्छ कि भन्ने समय पनि रहेको छ। आज तपाईहरूले बाणीमा केही कमजोरतापन देखा परेको महसुस गर्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिले सामान्य मात्र लाभ लिन सक्ने समय हो। तपाईहरू आत्तिन सक्नुहुन्छ, धैर्यवान बनेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई लाभ मिल्दै जान्छ भन्ने समय रहेको छ। हलुका कालो कालो रङको प्रयोग गर्दै अगाडि बढ्नु भए अझ तपाईहरूलाई राम्रो हुन्छ, अशुभतामा कमी हुन्छ भन्ने समय चाहिँ आजको दिनमा चाहिँ तपाईहरूका लागि रहेको छ। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। अलि तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नुहोला। सामान्य मध्यम फलदायी दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता आज दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि 55% नै रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। आज अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पनि माया प्रेममा तपाईहरू नजिक हुन चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुनेछ। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आफै गायब हुन्छन् भन्ने समय रहेको छ। आज मित्रवर्ग, बन्धुबान्धव आदिबाट राम्रो साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने दिन देखिएको छ। तपाईहरूले पनि स्वादिष्ट भोजन आदिको आनन्द लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूका बीचमा केही सहयोग गरागर तपाईहरूले गर्न सक्नुहुनेछ। आज विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूले धन निवेश गर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही हदसम्म राम्रो होला, तर अलि सोच विचार गरेर अगाडि बढ्नुहोला। आज अलिकति तपाईहरूले चाहिँ स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूलाई हल गर्नका लागि केही उपाय गर्नुपर्ने समय पनि हो र उपाय पनि सार्थक बन्छ भन्ने समय पनि रहेको छ। मित्र, परिवार र सहयोगी आदिले तपाईहरूलाई तन मन धन आदिले साथ दिन्छन्, हौसला दिन्छन् भन्ने समय रहेको छ। प्रवास क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहिरहने व्यक्तिहरूका लागि, महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय चाहिँ मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सामाजिक काममा खट्नुपर्ने समय भएका कारणले गर्दा सामाजिक अभियन्ता नै हुनुहुन्छ भने त अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आफूसँग भएको क्षमता प्रदर्शन गरेर स्याबासी प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईहरूले चाहिँ सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा खटिरहँदा खुसी महसुस गर्नुहुन्छ, केही लाभ पनि मिल्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले ध्वासे रङको अथवा खैरो खैरो रङको प्रयोग गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज भौतिक वस्तुहरू लाभ हुने समय पनि तपाईहरूका लागि देखिएको छ। आज आफ्नो शरीरमा तपाईहरूले केही न केही इनर्जी प्राप्त भएको महसुस गर्नुहुनेछ। आज मान्यजन आदिबाट तपाईहरूले केही न केही आशीर्वाद लिने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज धार्मिक क्षेत्रमा पनि तपाईहरूको अभिरुचि बढ्ने समय चाहिँ रहेको हो। गृहिणी वर्ग आदिका लागि पनि केही हदसम्म सकारात्मक समय हो। प्रेमी प्रेमिकाले पनि आत्तिन नपर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। तर नआत्तिनुहोला, आज पनि तपाईहरुलाई अन्य ग्रहको चाहिँ सामान्य सकारात्मक फल मिल्ने भएका कारणले गर्दा तपाईहरुले अलि बढी ज्यादा घरभित्रको कामभन्दा घर बाहिरको काममा खटिरहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। अलिकति घरभित्रका काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले चाहिँ झन्झट महसुस गर्नुपर्छ भन्ने समय चाहिँ देखिएकै छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा रकम कम प्राप्त होला, तर पनि तपाईहरुको आवश्यकता पूरा हुन्छ भन्ने समय रहेको छ। आज धेरै ठुल्ठुला लेनदेन आदिको तपाईहरुले चाहिँ केही न केही कामहरू गर्दै हुनुहुन्छ। तपाईहरुले चाहिँ धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ विवाद आउन सक्छ। यसमा भने अलि सचेत र सतर्क रहनै पर्छ। आज तपाईहरुले चाहिँ ठुलो महत्वाकांक्षा राखेर कतै नयाँ क्षेत्रमा धन लगानी गर्नु राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुका लागि राम्रो हुनेछ। आज सट्टाबाजी आदिबाट तपाईहरु जोगिनुपर्छ। आज तपाईहरुले कतै चिठा आदिमा पैसा लगाउने कामबाट पनि जोगिनुपर्छ भन्ने समय देखिएको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुमा सामान्य ख्याति बढ्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। मनोरञ्जन आदिमा तपाईहरुको ध्यान केन्द्रित होला अनि त्यसै क्षेत्रमा तपाईहरुको धन खर्च होला, त्यस्तो स्थिति देखिएको छ। आज तपाईहरुले चाहिँ आफन्त अथवा घर परिवारकै सदस्यहरूबाट सहयोग प्राप्त गर्न पनि अलिक गाह्रो छ है भन्ने खालको समय देखिएको छ। बरु घर बाहिरका व्यक्तिहरूबाट भने तपाईहरुलाई केही हदसम्म हौसला मिल्ने, केही हदसम्म सहयोग मिल्ने पनि हुन सक्छ। आज माया प्रेममा अरू केही नकारात्मक टीका टिप्पणी आदिले मनमुटाव बढ्न सक्छ। त्यसैले आज शङ्का उपशङ्काको घेराबाट आफू बाहिर निस्कने प्रयत्न गरे मात्र तपाईहरुलाई राम्रो होला, नत्र आज सम्बन्धमा फाटो आउन सक्छ। आज तपाईहरुले लामो दूरीको यात्राको तय गर्न सक्नुहुनेछ, केही योजना बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज खानपानमा चाहिँ तपाईहरुले विशेष ध्यान दिनुहोला, नत्र आफ्नो स्वास्थ्यमा केही समस्या आई कार्यक्षेत्रमा समस्या पर्न सक्छ। आज तपाईहरुले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहुन्छ भने केही हदसम्म समयलाई सुधार गर्न सक्नुहुन्छ। शरीरमा केही एनर्जी पनि आउला र विद्यार्थी वर्ग आदिलाई पनि केही हदसम्म सामान्य राम्रो होला, नत्र विद्यार्थी वर्गले पनि लाभ लिन अलिक गाह्रो पर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।